क देखि अक्षर ज्ञ सम्म बदम सोलीमा, यो दिल अल्झ्यो नि तिम्रै बोलीमा। आहा आहा। नमस्ते, म चाहिँ पवित्रा राई थुप्री, जोखानाको चाहिँ थुप्री। यो नाटकमा चाहिँ एउटा अर्ध वैसे भन्दा पनि 30-35 बिचको एउटा आइमाईको रोल गरेको छु। अविवाहित महिलाको रोल गरेको छु। मेरो चाहिँ यो नाटकमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अलिकति केटा केटा टाइपको, केटी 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 टाइप पनि, मन चाहिँ केटीको, तर हुन्छ नि लाइक अब गरिहाल्नु पऱ्यो भने पनि ओके, त्यस्तो नै नभन्ने टाइपको होइन। अन्त त्यस्तै केटाहरूले जिस्कायो भने टाइपको हुन्छ नि, लाइक अब त्यस्तो रोल छ मेरो चाहिँ। दुःख भयो होला, तर अहिले जुन रमाइलो भइरहेको छ नाटकको पिरियडमा, त्यही भएर त्यो दुःख चाहिँ बिर्सेँ मैले चाहिँ। त्यस्तो फिल चाहिँ भएको छैन मलाई चाहिँ, किनभने प्रत्येक दिन नयाँ अडियन्स हुन्छ होइन, अनि नयाँ इनर्जी पनि हुन्छ नि त। त्यही भएर प्रत्येक दिन नयाँ सो, नयाँ अडियन्सको साथमा नयाँ इनर्जी, त्यस्तो लाग्दैन मलाई। हाम्रो दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, सबैले भन्नुहुन्छ अहिलेसम्म हल्ला त्यही छ, राम्रो नाटक छ, हामीले आफूले हेर्नु पाउँदैन होइन, त्यही भएर सायद राम्रै होला, आएर हेरिदिनु होला। हामी वैशाख 8 गतेसम्म निरन्तर मञ्चनमा छौँ, यही भन्न चाहन्छु। Thank you.
नमस्ते, म चाहिँ निशा पाख्रिन, अहिले चाहिँ जोखाना नाटकको कलाकार। यसमा चाहिँ मैले चाहिँ एउटा जन्तरी क्यारेक्टर निभाएको छु। यो नाटकमा चाहिँ जन्तरी चाहिँ एउटा गाउँको नर्मल्ली कुनै पनि एउटा आइमाई हुन्छ, जसको चाहिँ तपाईँ हामी नै हो, गाउँको एउटा महिलाको जो चाहिँ कस्तो खालको भन्ने, अब एकदम आफूले आफूलाई एकदम धेरै जान्ने होइन, म एकदम धेरै जान्ने छु भन्ने टाइपको, अर्कालाई नगन्ने, अलिकति अर्कालाई हेप्न खोज्ने टाइपको, अनि त्यस्तै खालको क्यारेक्टर छ। यो चाहिँ हाम्रो मण्डला थिएटरमा मञ्चन भइरहेको छ। यो चाहिँ हाम्रो एउटा किराँत संस्कृति बेसमा रहेर बनेको नाटक हो। यहाँहरू सबैजनाले चाहिँ एकचोटि आएर मण्डलामा आएर नाटक हेरिदिनु होला। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ किरण चामलिङ राई। अहिले यो जोखाना नाटक भइरहेछ। यो धेरै लामो प्रोसेसबाट बनेको नाटक हो खासमा होइन। पहिला हाम्रो डिरेक्टर्स वर्कसप भएको थियो। यो काठमाडौँमा अहिले भइरहेको युवा डिरेक्टरहरूको वर्कसप भइरहेको थियो, भएको थियो भन्दा 5-6 महिना अगाडि। त्यहाँदेखिको प्रोसेसदेखि एउटा सानो पिस बनाएको थियो त्यो बेलामा। त्यही पिस पछि डेभलप भएर यो जोखानासम्म आइपुगेको हो। अनि मैले पछि त्यो हिउँमाझी कथा सङ्ग्रहमा भएको जोखाना पुस्तक पढेपछि चाहिँ त्यो जोखाना र पहिला मैले तयार पारेको सानो पिस चाहिँ मर्ज भएर चाहिँ यो जोखाना बन्यो होइन। अब यसमा क्यारेक्टरहरूको कुरा गर्दाखेरि यो नाटक चाहिँ विशेष गरेर नेपालको पूर्वी पहाडको भेगलाई नै लोकेट गर्छ जस्तो लाग्छ मलाई होइन। त्यसमा पनि किराँत कल्चर, त्यसभित्र पनि अझै राई समुदायभित्रको एउटा कथा हो र त्यो एउटा प्रतिनिधि कथा मात्रै नै हो। खासमा यसले धेरै नेपालीहरूको कथा, 10 वर्ष युद्ध ताका जसरी मान्छेहरू बेपत्ता भएका थिए, त्यो ताकाको स्टोरीहरू चाहिँ यसले कनेक्ट गर्छ होला जस्तो लाग्छ मलाई। अनि यसमा के भन्छ, त्यस पछाडि भएको चाहिँ हाम्रो सांस्कृतिक र राजनीतिक बिचल्लीहरू के के भए, सांस्कृतिक रूपमा के के उथलपुथल भयो, राजनीतिक रूपले के के असर पर्यो भन्ने कुरा चाहिँ यो नाटकमा देख्न सकिन्छ होला। देखाउन खोजेको पनि त्यही हो। अहिले चाहिँ मण्डला नाटकघरमा जोखाना चलि नै रहेको छ। यो आगामी वैशाख 8 गतेसम्म जोखाना नियमित रूपले मञ्चन हुनेछ, सोमबार बाहेक, र शनिबार हाम्रो डबल सो पनि छ, 1 बजे पनि एक्स्ट्रा सो हुन्छ। र हेरिदिनुहोस्, अहिले नेपाली थिएटरमा के कस्तो कामहरू भइरहेको छ, तपाईँहरूले सायद बुझ्ने मौका पनि पाउनुहुन्छ होला। अनि हामी युवा पुस्ताहरूले कस्तो किसिमको काम गरिरहेको छ भनेर हामीलाई मार्गदर्शनको पनि आवश्यकता छ। तपाईँहरू आइदिएर एकचोटि नाटक हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
नमस्ते, म चाहिँ आशिष साई। यस जोखाना नाटकमा, राई समुदायको नाटकमा मैले अफ स्टेजमा ब्याकग्राउन्ड म्युजिक फिलअप गर्ने काम गरेको छु। मेरो फर्स्ट टाइम पनि हो र एकदम रमाइलो खालको नाटक छ र यही मेलोडिक म्युजिकले चाहिँ हामीले फिल दिने, भाइब्स दिने काम गरेको छौँ। आशा छ तपाईँहरूले पनि हेरिदिनु भएको छ होला, हेरिदिनु भएकोले अझै हल्ला गरिदिनुहुन्छ र नहेर्नु भएकोले हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। र हाम्रो यो अफ स्टेजमा लाइभ म्युजिकमा प्रकाश गान्धर्वजी हुनुहुन्छ, जीवन रसाइलीजी हुनुहुन्छ र म आशिष साई छु। मेरो यो फर्स्ट एक्सपिरियन्स हो। योभन्दा अगाडि चाहिँ अरू अरू पनि मैले म्युजिकल काम गरेको थिएँ, तर नाटकमा चाहिँ ब्याकग्राउन्ड म्युजिक फिल्म गर्नु चाहिँ मेरो यो फर्स्ट टाइम हो। सो राम्रो एक्सपिरियन्स भएको छ, फ्यामिलियर छ सबै हाम्रो टिमहरू, जोखना टिमहरू सबै पोजिटिभै छन्। हेर्नु भएकोले अझै हल्ला गरिदिनु, नहेर्नु भएकोले चाहिँ हेरिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते, म सङ्गीता थापा। जोखानामा चाहिँ धनसुवाको रोलमा छु। यो चाहिँ अब एउटा पूर्वी भेगको ड्रामा हो, कथा हो होइन। अनि बिएस दाइले लेख्नु भएको र किरण सरले यसलाई निर्देशन गर्नुभएको छ। यसमा काम गर्न पाउँदाखेरि चाहिँ म एकदमै भाग्यमानी सम्झिन्छु आफूलाई। यसमा चाहिँ द्वन्द्वकालमा आफ्नो पति चाहिँ हुन्छ नि द्वन्द्वमा परेर अब हराउँदाखेरिको बिचको त्यो जुन किसिमको अब गाउँमा पनि त्यही छ अहिले पनि होइन समस्या होइन, जुन समस्या भोगिराख्नु भएको छ त्यो समस्या भोग्ने एउटा पात्र चाहिँ म पनि हो। त्यही पात्रको एउटा रोल चाहिँ मैले पनि गरेको। अडियन्सलाई अब आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस् होइन। एउटा हाम्रो कल्चरल ड्रामा पनि हो, राईहरूको कल्चरमा हुन्छ नि संस्कृतिमा बनेको नाटक हो। हेरिदिनुहोस्, आइदिनुहोस्, माया गरिदिनुहोस्, थिएटरलाई नाटकलाई माया गरिदिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ रूपेश लामा अनि यस नाटकमा चाहिँ म जसबहादुर राई भनेर खेलेको छु। अनि बुढीले चाहिँ प्राय माया गरेर जसे भनेर बोलाउँछ अनि प्राय गाउँले सबैले जसे नै भनेर बोलाउँछ होइन। के अरे यो द्वन्द्वकालको यस्तो भोग्ने, यो द्वन्द्वकालमा जे जति भोगेको छ मानिसहरूले होइन, त्यो चाहिँ मैले चाहिँ भोगेको छैन नि त। तर यो नाटकले चाहिँ अलिअलि कति कुराहरू चाहिँ मैले पनि त्यो मसँग चाहिँ त्यो के अरे दुइटा निहालेर हेर्दाखेरि चाहिँ अलिकति महसुस गर्दाखेरि चाहिँ कतिसम्मको गाह्रो भयो होइन। त्यो बेला परिवारमा होइन एउटा कति दुःख सुखको तलमाथि हुँदो रहेछ भन्ने कुरा नाटकले पनि धेरै कुरा सिकायो होइन। अनि सुरुमा चाहिँ दाइसँग काम गर्नु मलाई पहिल्यैदेखि नै एक खालको इच्छा नै थियो होइन। अनि यो जोखनाले गर्दा दाइसँग काम गर्ने मौका नै पाएँ होइन, खुसी पनि लागिरहेको छ। अझै कति मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो जसेको अझै मैले राम्रोसँग न्याय दिन सकेको छैन जस्तो पनि लागिरहेको छ होइन। कति कुराहरू अब किनकि म लामा भएर यो राई समुदायको छ होइन, कति कुराहरू अब मैले बुझेको पनि छैन होइन। अडियन्सलाई के अब तपाईँहरूलाई अब हेर्न आइदिनु, अब हामी जबरजस्ती गर्दैनौँ, तपाईँको इच्छाले आइदिनु, एकचोटि हेर्नुपर्ने नाटकै हो यो होइन, माया गरिदिनु। तपाईँहरू आइदिनु भएन भने हामी कसरी बाँच्ने? धन्यवाद।
नमस्ते, म चाहिँ सञ्जीव राई। यो नाटकमा चाहिँ मैले निछाहाङको भूमिका निर्वाह गरेको छु। यो नाटकमा मलाई काम गर्नु अलिकति सजिलो भएको थियो, किनभने म नाटक पनि किराँत कल्चरमा भएकोले म पनि किराँती भएकोले मलाई टोनहरूमा, यो रीतिरिवाजमा अनि यहाँको जस्तै यहाँको भाषा, यहाँको शब्दमा मलाई अलिकति बोल्न सजिलो भएको थियो होइन। अनि जस्तै मेरो क्यारेक्टर चाहिँ अब बाउ हराएपछि आमाले हुर्काएको, त्यसपछि हाम्रो किराँत हाम्रो राई कल्चरमा राई मगर गुरुङ वर्ष अझै राई कल्चरमा कस्तो हुन्छ भने राईहरूमा चाहिँ लाउरे हुनुपर्छ, भर्ती हुनुपर्छ भन्ने हुन्छ कि। अनि मेरो चाहिँ सानैदेखि सोच त्यही हुन्छ, लाउरे भेट्छु, आमालाई सुखले पाल्छु भन्ने खालको। र काम गर्नु मजा आइरहेको छ। टिम एकदम मलाई सबैभन्दा मनपर्ने अहिलेसम्मको टिम सबैभन्दा होइन रमाइलो छ, सबैले सपोर्ट गर्नुहुन्छ। अनि डाइरेक्टर सर किरण सरसँग लगभग 4 वर्ष अगाडिको चिनजान हो, उहाँसँग तेस्रो काम गर्ने मेरो मौका, काम गर्नु मजा आइरहेको छ। अरू बेला जति मजा थियो, जति सपोर्ट गर्नुहुन्थ्यो, अहिले पनि सपोर्ट गरिराख्नु भएको छ। र को एक्टरले, सबै टिम मेम्बर्सले एकदम सपोर्ट गर्नुभएको छ। अडियन्सलाई चाहिँ अब आइदिनुहोस्, एकचोटि हेरिदिनुहोस्, हामीलाई माया गरिदिनुहोस् होइन, एकचोटि हेर्नै पर्ने नाटक हो यो। आएपछि नाटक कस्तो छ तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ होइन। अब हामीले अहिले राम्रो छ भन्नुभन्दा पनि तपाईँहरूले आएर हेरेपछि थाहा पाउनुहुनेछ। तर एकचोटि आएर हेरिदिनु भयो भने हामीलाई पनि सपोर्ट हुन्छ र तपाईँहरूले पनि केही कुरा सिक्ने मौका पाउनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ किराँत कल्चरमा को कुराहरू। हस्, thank you, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ प्रकाश गन्धर्व हो। म चाहिँ यो नाटकमा चाहिँ म म्युजिसियनको रूपमा अफ स्टेजबाट काम गरिरहेको छु। मलाई चाहिँ बाहिरबाट हेरेर काम गर्दाखेरि चाहिँ मैले पुरै यो नाटक अहिलेसम्म हेर्दाखेरि चाहिँ मलाई यस्तो अझै पनि अझै मलाई हाँसो उठ्छ, रमाइलो लाग्छ। अनि कहिलेकाहीँ म रुन्छु पनि कुनै सिनमा चाहिँ। अनि त्यो मैले देख्न पाउँदाखेरि, पहिला मैले खेल्थेँ, खेलेको कुरा आफूले देख्न पाउँथिनँ, अहिले आफूले देख्न पाउँदाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ भन्ने मलाई महसुस भएर चाहिँ एकदम रमाइलो भइरहेछ। अनि हाम्रो टिम पनि एकदम राम्रो छ, साथीहरूले पनि कुरा गर्नुभयो टिमको बारेमा पनि। अनि मैले पनि एउटा मौका पाएँ, एउटा काम गर्ने मौका या एउटा सङ्गीतकारको नाटकमा काम गर्ने मौका पाएँ, यो राम्रो हो। अनि मलाई चाहिँ खासमा यसमा मलाई अप्ठ्यारो थियो अलिक काम गर्नको लागि चाहिँ। म बिचमा बिरामी थिएँ र घरमा गएको थिएँ पोखरा। त्यस्तै लगभग 2 महिना जति हामीले रिहर्सल जति गरियो 2 महिना। अनि त्यसपछि अब 1 महिना पर्फर्मेन्स हुन्छ। अनि विगत कता कता गइन्छ त्यो चाहिँ थाहा छैन, हुँदैछ। सबैको एकदम राम्रो छ होइन, सबैको राम्रो छ। अब कसको यस्तो कसको राम्रो छ, सबैको एकदम राम्रो छ, सबैको राम्रो छ। मैले एकजनालाई नै भन्नुपर्दा चाहिँ अलिकति नरमाइलो होला जस्तो लाग्छ। खासमा मलाई चाहिँ सुनिल सेलेमी उसको भूमिका गर्नुभएको छ झाँक्रीको, उहाँको एक्टिङ राम्रो छ। दर्शकहरूलाई चाहिँ मैले पनि अब धेरै पछि यस्ता खालको नाटक देख्न पाएको छु, मैले हेर्न पाएको। आफू म खेलेको भएर मात्रै होइन कि म एउटा नखेलेको भएर दर्शक भएको भयो भने मलाई एकदमै रमाइलो लाग्थ्यो होला। मैले धेरै पछाडि धेरै लामो समयपछि चाहिँ यस्तो खालको नाटक हेर्न र काम गर्न पाएको छु। सायद दर्शकहरूलाई चाहिँ एकचोटि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले एकचोटि हेर्नुभयो भने धेरै कुरा थाहा पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामीलाई पनि भेटघाट गर्न एकदमै हामी एकदमै उत्सुक छौँ हजुरहरूलाई भेटघाट गर्नको लागि चाहिँ। हामी अब चैत वैशाख 8 गतेसम्म चाहिँ हामी हरेक सोमबार बाहेक चाहिँ बेलुका 5 बजे यो नाटक मञ्चन हुन्छ यहाँ मण्डला थिएटरमा। अनि हामी चाहिँ सबैलाई, म मेरो दर्शकहरूलाई सबैलाई चाहिँ, मेरो साथीहरूलाई, फ्यानहरूलाई सबैजनालाई चाहिँ विशेष निम्तो दिन चाहन्छु। धन्यवाद।